ल बधाई छ है सबैलाई।
कविता पिका, रामबहादुर कामी, राधा गुरुङ, बुद्ध सुभा गुरुङ, सुनिल खत्री, अमन
ल बधाई छ, बधाई छ, ल ल बधाई छ, ल है बधाई छ ल यहाँहरूलाई, ल एकदम सक्ने बधाई छ।
खत्री, अमन खत्री, दिनेश पुन, पूर्ण परियार, कता गयो पूर्ण परियार।
साथीहरू सबै नाम आएको साथीहरू सबै अगाडि फटाफट आइदिनुहोस् त।
ल है फटाफट ल साथीहरू सबै यहाँ भुलेको भए ढिलो भएको सबै आऊ है, सबै यहाँ उसमा सबै नाम चाहिँ आउनु आउनु ल तपाईँहरू आउनुहोस् त, माला लाउनु तपाईँ टिका लाउनु। माछापुच्छ्रे 7 बुद्धि प्रसाद भण्डारी, ल यता हाम्रो अध्यक्ष फुलदेव,
हार्दिक स्वागत छ। अध्यक्ष टिका लगाइदिनुहोस् है, म
टेकराज भण्डारी,
यहाँ पनि खिच्यो हाम्रो।
टेकराज भण्डारी, अग्निदार भण्डारी।
ल हजुरलाई।
धेरै धेरै बधाई छ। ल बधाई छ तपाईँलाई।
ल thank you, धन्यवाद।
खै माला ल्याएर आउँ त अहिले मालाहरू
टेकराज अग्निदार भण्डारी।
यता दिन्छ कि
अनि ऋषि भण्डारी हाम्रो राप्रपा माछापुच्छ्रे 7 को वडा अहिले राप्रपा इकाइ अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यहाँ अहिले उहाँहरूले पक्क पनि अहिले माछापुच्छ्रे 7मा चुनाव जितेर आउने प्रण गर्नु भएको छ, उहाँलाई अग्रिम बधाई छ।
यता राख।
माछापुच्छ्रे गाउँपालिका जिताउनु।
प्यारा मेरा दिदीबहिनी तथा दाजुभाइहरू, आमा बुबाहरू, हामी आज बागलुङमा आयोजना हुने आमसभामा सहभागी हुन जाने क्रममा तपाईहरुसँग यहाँ भेटघाट गर्न पाउँदा र तपाईहरुको ठुलो पंक्तिलाई पार्टीमा स्वागत गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। मेरो तर्फबाट, हामी आउने सबैका तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरु सबको हार्दिक स्वागत पनि गर्न चाहन्छु। पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। देश अहिले हामीले सामान्य आँखाले हेरेको जस्तो सामान्य अवस्थामा छैन। यसो सामान्य आँखाले हेऱ्यो भने गोली चलेको छैन, मान्छे मारामार छैन, बन्द हडताल छैन, ठिकै चलेको जस्तो देखिन्छ, तर देशको अवस्था त्यस्तो छैन। तपाईहरु समाचार पढ्ने मानिसहरूले, बुझ्ने मानिसहरूले थाहा पाउनु भएको होला, आज देश असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। आज श्रीलङ्कामा जे भइराखेको छ त्यो हुने खतरा हाम्रो देशमा देखिँदैछ, समाचारमा सुन्नुभएको होला। त्यसबाट देशलाई जोगाउनको लागि हामी सबै जनता सचेत हुनुपर्ने बेला आएको छ। 31-32 वर्षदेखि देशमा काङ्ग्रेस, एमाले, माओवादीले पालो पालो शासन गरिराखेका छन्। 31-32 वर्षदेखि उनीहरूले देशलाई एक प्रकारले आफ्नो मुठीमा बन्धक बनाएर कैद गरेर राखेका छन्। यो बीचमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। हाम्रो छोराहरू जन्मिने, बढ्ने अनि एउटा उमेर पुग्ने बित्तिकै विदेश जानुपर्ने, अरबियनको नोकर हुन जानुपर्ने बाध्यता हामीले बिहोर्नु परिराखेको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख युवकहरू आमाको काख छोडेर, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर पेट पाल्नको लागि, परिवार चलाउनको लागि विदेश जानुपर्ने अवस्था देशमा विद्यमान छ। यो सामान्य कुरा होइन। 31 वर्षदेखि 32 वर्षदेखि देश चलाउने मौका पाउँदाखेरि तपाईँले हामीले ठुलो मानेको, ठुलो भनेको पार्टीहरूले भोट दिएर तिनै पार्टीलाई ठुलो बनाएर देश बन्छ भन्नु मैले चाहिँ जहाँ पनि भन्दै आएको छु। अब यही काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर देश बन्छ भन्नु भनेको चाहिँ साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँदैन, होइन? यो साँडेले त दुध दिएन, सिर्कना लगा लगा भनेर सिर्कना लगाउँदा पनि दिँदैन, सुमसुम्याउँदा पनि दिँदैन, कुँडो थपिदिँदा पनि दिँदैन। काङ्ग्रेस, एमाले, माओवादी त्यही भइसक्यो। त्यस कारणले अब यिनीहरूको विकल्प खोज्ने बेला आएको छ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु, यिनीहरूको विकल्प लाठी मुङ्ग्रेले खोज्ने होइन, ढुङ्गा मुढाले खोज्ने होइन। यिनीहरूलाई गाउँमा आउँदा जुत्ताको माला लाउने, मोसो दल्ने, बाटो छेक्ने होइन। हामी हिंसामा विश्वास गर्दैनौँ।
अब हाम्रो अगाडि एकै वर्षभित्रमा 3 तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ, त्यहाँदेखि आउने हिउँदोमा प्रदेश तथा प्रतिनिधि सभाको पनि चुनाव हुँदैछ। यो 3 तहको चुनावमा यिनीहरूको बाकस खाली गरेर देखाउनुपर्छ, त्यही नै ठुलो सजाय हुन्छ। त्यसकारण त्यो तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हेर्नु, भोट दिने भन्ने कुरा अहिलेसम्म हामीले ख्याल ख्याल गरौँ। भोट दिने बेला आएपछि नेता ठिक नलागे पनि आफ्नो पार्टी भन्दै तिनीहरूलाई नै भोट दिउँ। मान्छेले गाउँघरमा पनि कुरा गर्छ नि, गर्दाखेरि आफ्नो नेतालाई देखाएर हाम्रो नेता चोर त चोरै हो, सिन्का भाँचेन, भ्रष्टाचारी नै हो नि मरा, तर के गर्नु, आफ्नो पार्टी पर्यो, बाजेको पार्टी पर्यो, बाउको पार्टी पर्यो, उहिले विद्यार्थी हुँदादेखि लागेको पार्टी पर्यो, हात अर्कोतिर लाग्दैन भन्दै त्यही पार्टीलाई भोट दिइराखेको हुनाले नेता पनि बिग्रिए। त्यस कारणले अब मैले तपाईँहरूलाई भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि कतिचोटि सोच्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस् त, एकचोटि, दुईचोटि, 5, 10 होइन हजारचोटि सोच्नुहुन्छ। छोरी दिने कुरा भएपछि रातभरि रातभरि छटपटी हुन्छ, कस्तोकोमा पर्ने होला भनेर, चाहिँ के होला मेरो छोरीको भनेर। तपाईँले आफू छटपटिने मात्र होइन, मान्छे लगाएर बुझ्नुहुन्छ त्यो केटा कस्तो केटा हो, कति पढेको छ, आम्दानीको स्रोत त्यसको के के छ, त्यसको बाबुआमा के गर्छन्, जाँडक्सी चुरोट बिडी खान्छ कि खाँदैन, बुझ बुझ भनेर बुझ्न लगाउनुहुन्छ।
आता बालाई बोलाएन र गएनौ त।
त्यति बुझेर पनि चित्त नबुझेर अझै भन्नुहुन्छ त्यो मराले त्यो ठिटी सिटी यसो घुमाएर हिँड्छ कि हिँड्दैन, बुझ बुझ भनेर पनि भन्नुहुन्छ। त्यति बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ होइन। तर तपाईँले त्यति बुझेर दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि
यहाँ त छैन त। अहिले म एउटा झिकाइदिन्छु।
के सर?
बिग्रिने को हो? तपाईँको एउटा छोरी मात्रै हो।
ऊ त्यो एउटा झन्डा झिकाइदेऊ त।
दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन।
के
तर तपाईँले दिने एउटा भोट गलत मान्छेलाई, गलत पार्टीलाई परेछ भने त पुरै समाज र पुरै देशले दुःख पाउँछ।
के अरे निकालेर लगाइदिनु।
त्यसकारण तपाईँहरूले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले 31 वर्षदेखि हेर्नुभयो, त्यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लहरै सातै छाप हलोलाई हानेर हलोको उम्मेद्वारहरूलाई एकचोटि जिताउनुहोस्, राप्रपाको उम्मेद्वारहरूलाई जिताउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क गर्ने व्यवस्था हामी मिलाउँछौँ। सबै बाल कक्षाहरूको स्तरोन्नति गर्छौँ। बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलब पाउने व्यवस्था मिलाउँछौँ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गराउँछौँ र सबै पालिकामा तालिम केन्द्रको स्थापना गर्छौँ र सिपविहीन युवाहरूलाई सिपमूलक तालिम दिने र त्यसरी तालिम पाएका युवाहरूको सूची खडा गर्ने र ती युवाहरूलाई रोजगारको व्यवस्था गर्ने सँगसँगै ती युवाहरू स्वयं आफू स्वरोजगारतर्फ उन्मुख हुन चाहन्छन्, आफूले सिप सिकेको विषयमा कुनै व्यवसाय गर्न चाहन्छन् भने उनीहरूलाई बिना धितो नागरिकता मात्रै राखेर सस्तो ब्याज दरमा ऋण गाउँपालिकामै उपलब्ध गराउने व्यवस्था पनि हामी मिलाउँछौँ। त्यसै गरेर आधारभूत स्वास्थ्य कुनै पनि नागरिकले वञ्चित हुन नपाउने व्यवस्था मिलाउँछौँ र आधारभूत स्वास्थ्य सेवालाई निशुल्क बनाउँछौँ। कुनै पनि मानिसले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा हामीले जितेको गाउँपालिकामा सुन्न नपर्ने अवस्था मिलाउँछौँ। सबैको घरमा खानेपानी पुग्ने व्यवस्था मिलाउँछौँ। कृषिलाई उच्च प्राथमिकता दिन्छौँ। अहिले कृषिको क्षेत्रमा दिइराखेको अनुदान कार्यकर्ता पोस्ने काममा बेसी प्रयोग भएको छ। हामी सच्चा किसानको घर दैलोमा त्यो सुविधा पुर्याउँछौँ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाउँछौँ र ज्येष्ठ नागरिकहरूले पाउँदै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ मात्र होइन, महिनामा एकचोटि अनिवार्य रूपमा हाम्रो बाबै आमैको घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछ। अहिले अचानक मानिसहरू प्रेसरले मर्यो अरे, सुगरले मर्यो, सुगर बढेर मर्यो अरे, भन्ने जुन सुनिन्छ त्यस्तो सुन्न नपर्ने अवस्था हामीले निर्माण गर्छौँ। किनभने समय समयमा जाँचेपछि त थाहा हुन्छ, अस्पताल जान पाइन्छ। घरमा बसेको थाहै हुँदैन, फ्याटे ड्याममै ढले सक्यो भइरहेछ। त्यो हुन नदिने व्यवस्था हामीले मिलाउँछौँ। त्यसकारण म एकचोटि तपाईँहरू सबलाई भन्छु कि एउटा भ्रष्टाचार मुक्त गाउँ बनाउनको लागि, एउटा नमुना गाउँ बनाउनको लागि हामीलाई तपाईँहरूको गाउँ एकचोटि जिम्मा दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले जितेको त्यही सानो गाउँलाई बनाएर देखाउन चाहन्छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने चाहिँ कस्तो देश बनाउने रहेछ भन्ने कुरा तपाईँकै गाउँ बनाएर हामी देखाउँछौँ। र मैले अहिले जति कुराहरू तपाईँहरूलाई भनेको छु यो हावा कुरा भनेको छैन। कति अहिले एकछिनमा हिँडेपछि काङ्ग्रेस एमालेकोले भन्छ होला यत्रो धेरै कहाँबाट पैसा ल्याएर गर्छ। अहिले गाउँपालिका नगरपालिकामा जति पैसा आइराखेको छ त्यही पैसा कमिसनमा भ्रष्टाचारमा नलागिकन राम्रोसँग खर्च गर्ने र प्राथमिकता छुट्याएर गर्ने हो भने गर्न सकिन्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको हाम्रो गाउँपालिकाहरूमा हामीले योभन्दा अगाडि नै यो 5 वर्षभित्रमै गरेर देखाइसकेको हुनाले हामी यो कुरा भन्दैछौँ र यही पैसाले गर्न सकिन्छ। हामी तपाईँलाई अहिले जुन कर लाग्दैछ स्थानीय कर, त्यो करमा बढाउने त होइन, 50% कर पनि घटाएर देखाइदिन्छौँ। त्यस कारणले तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई आफ्नो अमूल्य उपस्थिति दिनुभयो, पार्टीमा सदस्यता लिएर सहयोग गरिदिनु भयो र फेरि पनि तपाईँहरू सबैको साथ सहयोगको अपिल गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।